हेलो, नमस्ते अनि स्वागत छ फेरि पनि एउटा अर्को भिडियोमा। आज फेरि मेरो खानेकुरा यति धेरै रेडी भइसकेको छ है। आज म खाँदैछु ढिँडो। आज फेरि पनि म कोदो र फापर मिक्स ढेँडो खाँदैछु। अनि आज मेरो के के छ त भन्दाखेरि मैले आज दुई ठाउँमा देख्नुभयो होला झोल, होइन? यो चाहिँ के छ भन्दा आज मैले लोटन कुखुराको मासु लिएर आएको छु। अनि त्यसलाई चाहिँ के भन्छ, त्यो लोकलको स्टाइलमा बनाएको छु कि यो। ओहो, तातो छ, कसरी देखाउनु कि? पुरै ज्वानोको झोल क्या, किनकि मैले यसलाई पुरै लोकलको स्टाइलमा बनाएको छु। लोकलको त खाने नै झोल हो, सो मैले ज्वानो हालेर झोल बनाएको छु, जुन A1 भनेको छ। अनि यो चाहिँ हाम्रो आफ्नै बारीको रायो र तोरी, मसिनो मसिनो के रायो र तोरीको साग। अनि यहाँ छ पानी, अनि यहाँ छु म खानको लागि। ल, म खान्छु। अनि तपाईँहरूले पहिलोपटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्। अनि म आज खान्छु, मैले खाएको हेर्नुहोस्। ओके, जस्ट जोक है। ल, अब चाहिँ भने म खान्छु। खाँदाखेरि त्यही हो, सधैँ सदा चाहिँ खुर्सानी। ओहो ओहो, अब एकचोटि फेरि उयो खानु मन छ कि, के अरे त्यसलाई, के अरे, के अरे, मैले नामै बिर्सेँ यार। ए, च्याख्ला, अँ, च्याख्लाको भात फेरि बनाएर खानु छ। अब फेरि आवाज आउनु थालिहाल्यो। अब अहिले के छ भन्दाखेरि अस्ति अस्ति हिजो पनि पानी पऱ्यो नि त, अब मकै रोप्ने सिजन भयो। सो हाम्रो यहाँ घर अगाडि पछाडि दायाँ बायाँ सबैतिर चाहिँ त्यो बारी चाहिँ जोत्ने काम भइरहेछ कि, अनि त्यही भएर ट्र्याक्टर कराइरहेको छ है। ट्र्याक्टरको आवाज सुन्नुभयो होला, जस्ट इग्नोर गर्नु होला ल। के गर्ने, सिजन यही छ नि त अहिले। ल, खाएँ मैले। यो आजको मेरो फर्स्ट गाँस। वाउ, ओहो, 10 आउट अफ 10 भए। यो लोकल कुखुराको जस्तै झोल सेम भयो क्या, दामीवाला। ओहो, झऱ्यो यार। वाउ। फेरि कतिजनालाई चाहिँ थाहा नहुन सक्छ होइन, लोटन भनेको के हो। कति ठाउँमा त्यसलाई लोटनै भन्छ, कति ठाउँमा के अरे, जस्तै हाम्रो घर, हामी त पूर्वको हो नि त, मेरो श्रीमान, म त यहीँको हो, मेरो श्रीमान पूर्व उदयपुर गाईघाटको। त्यतातिर चाहिँ यही लोटनको लागि नि, के नाम भनेको थियो हौ, के नाम भन्नुभएको थियो मलाई मम्मीले, मैले बिर्सेँ। गिरिराज, गिरिराज, अँ। यही लोटन कुखुरालाई नै गिरिराज भन्दो रहेछ क्या। लोटन भनेको चाहिँ लोकल र ब्रोइलरको बिचको हो, जुन चाहिँ धेरै मात्रामा चाहिँ लोकलवाला फिल आउँछ, जसमा चाहिँ धेरै झोल हालेर यसरी सुपी स्टाइल बनाउँदाखेरि पनि मासुको स्वाद चाहिँ मिठो आउँछ कि, जुन चाहिँ ब्रोइलरमा सम्भव हुँदैन। ढेँडो त थालमै टाँस्छु त हौ। ओहो। ब्रोइलर जस्तै मासु पनि हुन्छ कि यसमा, तर यो झोल हाल्दाखेरि चाहिँ खल्लो हुँदैन। ठ्याक्कै लोकल, अलिकता लोकल मासु साह्रो हुन्छ, यसको चाहिँ लोकल जति साह्रो हुँदैन, त्यति हो। झोल त सर सर पिउन दामी हुन्छ।
कस्तो दामी। दामी दामी। साग पनि यस्तो मिठो भएछ। डर लागेको थियो मलाई यो साग चाहिँ, अब तितो पो हुन्छ कि, अब त ल फर्सीको सागको टाइम आयो नि त, त्यही भएर तितो हुन्छ कि भन्ने डर लागेको थियो, तर छैन। साग पनि दामी छ क्या। लोकलको जस्तै हड्डी चाहिँ हुन्छ कि यसमा फेरि। आजको भिडियोमा त पुरा ट्र्याक्टरै मात्र कराउने भयो। अघि एकछिन ब्रेक भएर ट्र्याक्टर बसिदियो अरे, अघि आवाज आएको थिएन, फेरि सुरु भयो। यो बर्ड फ्लूको हल्ला चलिकन यो मेरो फर्स्ट टाइममा मासु कुखुराको, म त खाएकै थिएन, त्यो पनि लोटन बाबाहरूले ल्याएँ मैले। उफ, प्रभु तातो। हड्डी आयो। ज्वानोको कस्तो मिठो स्वाद आयो। साग पनि एक भाँडा बोकेर आएको छु कि।
अब ट्र्याक्टर झनै नजिक आयो, यहीँ हाम्रो घरकै छेउमा आयो। अब झन् धेरै आवाज आउँछ। यस्तो खाने बेलामा एकातिर बाख्रा कराइरहेको छ, अर्कोतिरबाट ट्र्याक्टर आइसक्यो। अब एकैछिनपछि गाई पनि कराउनु थाल्छ। मेरो घरको बाहिर बिरालो कुरेर बसिरह होला, अहिले त्यसले पनि म्याउ म्याउ गर्छ, भात कुरेर बसिरह होला। अहिले खाएपछि त्यसलाई दिनुपर्छ। झोल स्वाट पिइदिउँ न होइन, यस्तो जान्छ। वाउ। वाउ। अब यो साग चाहिँ सबै खान सक्दिनँ होला मैले, किनकि अघाइसक्यो मलाई। ढेँडो चाहिँ मुसेर खान्छु म। ओ वाउ। अब सबै तरकारी एकै खनौँ। ओहो हो हो। अब चाहिँ फाइनल मुसेर खानुपर्ने हुन्छ। झोल पनि यति धेरै थालभर झोल भइसकेको छ। पसिना लास्ट आयो कि। आज चाहिँ कस्तो लोकलकै झोल खा जस्तो भए। ओहो, कम दामी भए। जुवाना झोल झन्।
एउटा कुरा के मलाई थाहा नभए होला सायदै, यो कुखुराको हड्डीमा बोन म्यारो हुन्छ कि हुँदैन? मैले कति ट्राई गरेको छु कि घरमा पनि। त्यो अब कहिलेकाहीँ हाम्रो घरमा, पहिला त हाम्रो घरमा धेरै ठुल्ठुलो कुखुरा हुन्थ्यो कि, अहिले चाहिँ केही महिना भइहालेको छैन। नत्र हाम्रो घरमा यो लोटन कुखुरा सधैँ हुन्छ कि खोरभरि, यस्तरी हाल्नुहुन्छ मम्मीले। अनि एउटै कुखुरा 5 किलो 6 किलो यस्तो के, 5 किलोभन्दा माथितिरको। अनि कुखुरा 5 किलो हुनु त ठुलो कुरा हो नि त, होइन? अनि त्यसको त्यो के भन्छ, नलीको मासु के, खुट्टा फिला के भन्छ त्यसलाई, हो त्यो मैले नै खान्थेँ होइन। त्यो अब हड्डी पनि यत्रो मोटो हुन्छ है ठुलो कुखुराको त, तर जति मोटो भए पनि होइन, सर्र तान्दाखेरि कहिले पनि बोन मेरो आएन के। त्यही भएर मलाई थाहा भएन बोन मेरो हुन्छ कि हुँदैन कुखुराको। मैले प्रायः अरू टाइममा मैले धेरै झोल बनाएर खाइरहेको हुन्छु होइन, मलाई झोल मनपर्छ लोकल कुखुरामा, लोटन कुखुरामा। प्रायः जस्तो मैले झोलै बनाएर खान्छु कि, त्यो सुप मिलाउने भएर होला। तर एउटा अचम्मको कुरा, मैले सुत्केरी हुँदाखेरि मैले सुत्केरीमा कहिले झोल बनाएर खाइनँ। त्यो अर्काले पकाएको मिठो नलागेर त्यो लोकल कुखुरा भिनाजुले सब काटेर राखिदिनुहुन्थ्यो होइन, फ्रिजमा राखिदिनुहुन्थ्यो। मैले त्यसलाई रोस्ट बनाउँथेँ अनि रोस्ट बनाएर हल्का ग्रेभीमा पकाउँथेँ अनि खान्थेँ। भन्नुको मतलब चाहिँ झोल खाने जुन बेला थियो त्यो बेलामा मलाई झोल मनै परेन, मैले खाँदै खाइनँ क्या। अनि अब अहिले त मतलब त्यो सुत्केरीभन्दा बाहेक त प्रायः सबैलाई भुटान मनपर्छ, फ्राई हल्का ग्रेभीवाला। तर मलाई चाहिँ ब्रोइलरभन्दा बाहेक लोटन र लोकन काटेपछि चाहिँ मलाई खालि झोलै मनपर्ने क्या। सायद म उल्टो मान्छे हो क्या अरे। सुत्केरीमा मैले त्यत्रो कुखुरा खाएँ, तर सबै मैले रोस्ट बनाएर खाएको। यो चाहिँ एकदम सत्य कुरा हो। अपरेसन गरेको बिरामी सोच्नु न कति गाह्रो हुन्थ्यो होला, तर अर्काले बनाएको मिठो नलागेर आफै गएर पकाएर खान्थेँ। आज त लास्टै लास्टै पेट ठुलो भयो यार। आज मैले अरू टाइमको भन्दा नि धेरै डबल लिएको थिएँ, डबल। याद गर्नुभयो कि भएन? अरू टाइम जति खान्थेँ नि त्यसको डबल लिएको थिएँ आज मैले थालीमा। आज झोल पनि धेरै थियो।
ओहो, आज त आज पनि मिसन कम्प्लिट। थाली सकिसकेको छ। यो अलिकति झोल, पातलो झोल मात्रै बाँकी रह्यो, जुन हातले आएन क्या। यो पनि सकाइदिउँ भनेर। ल, अब चाहिँ भने कम्प्लिट रूपमा मिसन कम्प्लिट भइसकेको छ। सो आजको लागि भिडियो यति नै। मैले खाइसकेँ, खाइसकेपछि त भिडियो बाँकी छैन। सो आजको लागि यो भिडियो यति नै है। भिडियोलाई हेरिदिनु भयो, thank you so much सबैजनालाई। अब भिडियो हेरिसक्नुपछि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, छोटो कमेन्ट पनि छोडिदिनु होला, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। बाँकी फेरि पनि भेट हुनेछ भोलिको अर्को भिडियोमा। तबसम्मको लागि चाहिँ यो भिडियोबाट म छुट्टिन्छु। टाटा, बाई बाई। भोलि भेटौँला same time, 6:55 PM every day. नबिर्सौँ है। बाई।